안녕하세요। इपीएस टपिकको आगामी परीक्षाको लागि एडभान्स क्लासको तयारी गरिरहनुभएका फ्रेस गोर्खेजहरू र 36, 37, 38 ल्याउँदाखेरि पनि फेल हुनुभएका त म भनेर भन्दै भन्दिनँ, किनभने 36, 37, 38 ल्याउनु भनेको आफैमा एउटा ठुलो अङ्क हो, ठुलो सफलता हो त्यो। तर पनि भाग्यले मुतेर नाम ननिस्केका घाइतेज गोर्खेजहरू सबैलाई आजको म यस भिडियो श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। भन्ने गरिन्छ र हजुरलाई पनि थाहा भएकै कुरा हो, भाग्यमा भन्दा अधिक र समयभन्दा पहिले कहिले केही पनि प्राप्त हुँदैन, तर हामीले प्रयास भने गर्न छोड्नुहुन्न है त। र अपना भी टाइम आएगा, तपाईँको पनि पालो अवश्य आउँछ, प्रयास निरन्तर गर्नुहोस् र साइडमा यसो केही स्ट्रेस नहोस् भनेर शान्तिनो जप पनि गर्दै पढ्नुभयो भने अझ त्यसले तपाईँलाई अझ ऊर्जावान बनाउँछ। यसभन्दा अगाडिको भिडियोमा च्याप्टर 1 को सम्पूर्ण मिनिङहरू र छङ्बो मुनुवालाई व्याख्या गरेर अपलोड गरिसकेको छु। यदि हेर्नु भएको छैन भने गएर हेर्नु होला। र आजको भिडियोमा भने मिनिङ मात्रै राख्ने र भोलिको भिडियोमा तपाईँलाई च्याप्टर 2 को छङ्बो मुनुवा सेक्सन सम्पूर्ण मिनिङ सहित ग्रामर सहित एक्सप्लेनेसन गरेर भिडियो अपलोड गर्नेछु, प्रतीक्षा गर्नु। तसर्थ च्यानललाई सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकनलाई दबाइहाल्नु होला, किनकि भोलि मैले भिडियो राख्न साथ पहिला तपाईँले थाहा पाउनुहुनेछ नोटिफिकेसनको मार्फत। नयाँ बुकको यस च्याप्टरमा तपाईँले पुरानो बुकमा पढेका मिनिङ भन्दा बाहेकका नयाँ मिनिङहरू 24वटा रहेका छन् र सबैलाई तपाईँको टेक्स्ट अनुसार छङ्बो मुनुवा कुन सन्दर्भमा रहेको छ त त्यही सन्दर्भ अन्तर्गतको एक्ज्याक्ट मिनिङ लिएर आएको छु। आज मिनिङ याद गर्नुहोला, भोलिको छङ्बो मुनुवा सेक्सन हेर्दाखेरि तपाईँलाई सजिलो हुनेछ। र अब भने म मिनिङ सुरु गरिहाल्छु। सोयुजु ओनर मालिक, सोसोक एफिलिएसन सम्बन्ध, आल्तुलहागे इकोनोमिकल्ली किफायती रूपमा सस्तो रूपमा, सेङफिलफोम दैनिक उपभोग्य सामानहरू, ठिप ठिप सुझाव, थेयङमाथु ठुलो सुपरमार्केट, छोङछोङ प्राय, छुमाल थुक्का सप्तान्त विशेष, वारिन हेङ्सा डिस्काउन्ट गर्ने कार्यक्रम, सेङवाल योङफुम हाउसहोल्ड गुड्स घरयासी सामग्रीहरू, छन्दान्छी पर्चा पत्रिका डिस्काउन्ट, यो किन्दा यो फ्रीमा भनेर खालको त्यो डिस्काउन्ट खालको कुपन खालको पर्चा, वारिन साङफुम छुट भएका सामानहरू, वारिन खुमेक छुट भएको रकम, छुट गरिएको रकम, छुचन साङफुम सिफारिस गरिएको सामान, online shopping mall छङ्गी छगुरो नियमित रूपमा, वारिन कुपन डिस्काउन्ट कुपन, ह्वालियोङ हाए प्रयोग गरेर, छुगा हारिन अतिरिक्त छुट, छुङ्गो खरे platform second hand trading platform, second hand सामान बेच्ने प्लेटफर्म त्यो अनलाइन प्लेटफर्म पनि हुनसक्छ, फिजिकल खालको आफै स्वयं उपस्थित भएर किन्ने प्लेटफर्म पनि हुनसक्छ। र यहाँको छङ्गो मुन्वा सेक्सनमा चाहिँ थाङ्गुन भन्ने एउटा प्लेटफर्म, अनलाइन प्लेटफर्मको कुरा गरेछ है त। त्यसमा गाजर भन्ने त्यसको अर्थ हुँदैन कि त्यो थाङ्गुन भन्ने एउटा एप्लिकेसन हो। खाजन छेपुम होम एप्लियन्सेस घरेलु सामग्रीहरू, छिक्करे प्रत्यक्ष कारोबार, सिगे घडी, एनफिल पेन्सिल, फोलपेन बलपेन, थाल्यक क्यालेन्डर भित्तेपात्रो, खावी कैँची, खाल चक्कु, कम्प्युटर कम्प्युटर, खेसाङ्गी क्यालकुलेटर, आङ्क्याङ चस्मा, हिउँदे फोन हिउँदे छन्वा मोबाइल फोन, हिउजी टिस्यु पेपर, यल्स्वे चाबी, खौल ऐना, खाजक साजिन परिवारको फोटो, खाबाङ झोला, यक्कोन पासपोर्ट, छिगाप पर्स, उसान छाता, ह्वाजाङफुम कस्मेटिक सामग्री, फित काइयो, फेगे तकिया सिरानी, इबुल कम्मल, ईसा डाक्टर, खेङछालक्वान प्रहरी अफिसर, नारा देश, मुल्गन सामान, खुक्चक राष्ट्रियता, छिगप पेसा, उम्सिक खाना, खप कप, मोक्सु काठको काम गर्ने मानिस, म्यानमा साराम म्यानमारको व्यक्ति, नुगुए कसको, छे मेरो, म्याङ्सा नामपद संज्ञा, ख्वाङ्गे सम्बन्ध, ना म, न तिमी, ने मेरो, ने तिम्रो। इन्फर्मल्ली ने है, इन्फर्मल हो यो। इन्फर्मल भनेको ठाउँमा हामी थोरै सावधान हुनुपर्छ। फुगन त्यो, थोएगुन कामबाट छुट्नु, छोसिमेस ध्यान दिएर केयरफुल भएर, नेइल भोलि, फोइबेत्सुम्निदा भेट्नेछु, मुनुवा संस्कृति कल्चर, छङ्बो जानकारी, खुइपानुन किन्ने, सिङ्न्योफुम ग्रोसरी सामग्री खाद्यान्न सामग्री, थाङ्गुन गाजर हो, तर यो 정보 문화को केसमा चाहिँ ट्रेडिङ एप्लिकेसन हो, एप्लिकेसनको नाम हो है। थारुन सारामदुल अरू मानिस, साइगाजी आनुन प्रयोग नगरेको, खागु फर्निचर। इपीएस टपिकको बुकबाट तपाईलाई कस्ता खालका जिज्ञासाहरू छन्, कस्तो खालको विषयवस्तुमा भिडियो बनाइदिए हुन्थ्यो भन्ने लागेको छ, कमेन्ट सेक्सनमा कमेन्ट छोडिदिनु होला। हवस् त आजलाई यति नै। आफ्नो स्वास्थ्यको विशेष ख्याल राख्नुहोला। तपाईलाई तपाईँका हरेक पाइला पाइलामा सफलता प्राप्त होस्। शुभ समय।